Car in the segment.
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
भारत सरकारले नेपालसँगको विद्युत व्यापार सम्बन्धी समझदारी पत्रलाई स्वीकृत गरेको छ। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका बेला विद्युत व्यापार सम्बन्धी द्विपक्षीय सहमति भएको थियो, तर भारतको मन्त्री परिषदले अनुमोदन गर्न बाँकी रहेकाले सम्झौताको रूप धारण गर्न सकेको थिएन। द्विपक्षीय वार्तापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो मन्तव्यमा भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने घोषणा गर्नुभएको थियो। नेपालले दीर्घकालीन विद्युत व्यापार गर्ने प्रस्ताव भारत समक्ष राख्दै आएको थियो। गत साता भारतको मन्त्री परिषदले नेपालसँगको दीर्घकालीन विद्युत व्यापारको विषयलाई अनुमोदन गरेको छ।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
भारत सरकारले नेपालसँगको विद्युत व्यापार सम्बन्धी समझदारी पत्रलाई स्वीकृत गरेको छ। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका बेला विद्युत व्यापार सम्बन्धी द्विपक्षीय सहमति भएको थियो, तर भारतको मन्त्री परिषदले अनुमोदन गर्न बाँकी रहेकाले सम्झौताको रूप धारण गर्न सकेको थिएन। द्विपक्षीय वार्तापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो मन्तव्यमा भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने घोषणा गर्नुभएको थियो। नेपालले दीर्घकालीन विद्युत व्यापार गर्ने प्रस्ताव भारत समक्ष राख्दै आएको थियो। गत साता भारतको मन्त्री परिषदले नेपालसँगको दीर्घकालीन विद्युत व्यापारको विषयलाई अनुमोदन गरेको छ। नयाँ दिल्ली स्थित नेपाली राजदूत शंकर प्रसाद शर्माले समझदारी पत्रलाई भारतले अनुमोदन गरेको पुष्टि गर्नुभएको छ। कान्तिपुरसँग कुरा गर्दै राजदूत शर्माले भन्नुभयो, यसले नेपालको विद्युतलाई भारतमा व्यापार गर्न बाटो खुलेको छ। आगामी दिनमा थप कार्ययोजनाहरू बनाएर यो कार्यान्वयनमा जानेछ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लोकतान्त्रिक आन्दोलनका अग्रणी व्यक्तित्व विश्वेश्वर प्रसाद कोइरालाको नेपाली साहित्यमा पनि उत्तिकै महत्वपूर्ण योगदान छ। त्यही योगदानलाई स्मरण गर्दै नेपाली कांग्रेसले कोइरालाको 110औं जन्मजयन्तीको अवसरमा आगामी साता विशेष साहित्यिक महोत्सव गर्दैछ। लोकतन्त्रका अविचलित योद्धा बीपीका साहित्यिक कृतिहरू जीवन्त मानिन्छन् र आज पनि उनका साहित्यिक कृतिप्रतिको रुचि घटेको छैन। साहित्यमा बीपीको योगदानलाई स्मरण गरिरहँदा उनका कृतिलाई नयाँ पुस्तामाझ लैजानुपर्ने देखिन्छ।
विक्रम सम्वत 1971 भदौ 24 गते जन्मिएका विश्वेश्वर प्रसाद कोइरालालाई साहित्य अनुरागीले बीपीको नामबाट चिन्छन्। त्यति मात्रै होइन, बीपीको परिचयको आयतन 6वटा उपन्यास, 2वटा कथा संग्रह, 2वटा जीवनीसम्म फैलिएको छ। उनलाई नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तकका रूपमा चित्रण गरिएको छ। तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई, बाबुआमा र छोरा उपन्यास, कथा संग्रह श्वेत भैरवी र दोषी चस्मामा पनि बीपीको तिनै साहित्यिक वैशिष्ट्य अनुभूत गर्न सकिन्छ। आत्मवृत्तान्तका रूपमा जेल जर्नल उनको उत्कृष्ट कृति हो। साहित्यकार प्राध्यापक डाक्टर अभि सुवेदी बीपीका साहित्यमा मानिसको वास्तविक जीवनको चित्रण भेटिने भएकाले उनका रचनाहरू जीवन्त रहेको बताउँछन्। राजनीतिक दस्तावेज भन्दा पनि मानिसका वास्तविक उतार चढावलाई साहित्यमा उतार्दा उनका कृति सधैँ अध्ययनको विषय बन्ने गरेको सुवेदीको भनाइ छ।
उहाँको साहित्यमा व्यक्ति भेटिन्छ, मानिस रोगी मान्छे भेटिन्छ, स्वास्नी मान्छे भेटिन्छ, तिनका सङ्घर्ष भेटिन्छन्, तिनका प्रणय रागहरू भेटिन्छन्, तिनीहरू अल्झेका कुराहरू भेटिन्छन्, तिनले खोजेका समाधान भेटिन्छन्। अनि यसले गर्दाखेरि के हो भने अनेकौं पुस्ताका मानिसहरूलाई प्रभावित पार्दै आयो। त्यस्तो कुरा पुरानो नहुँदो रहेछ, फेरि अहिलेका पुस्ताले पनि पढ्दै आउने कारण चाहिँ एउटा त्यो देखियो।
राजनीतिक जीवनको उतार चढावलाई छिचोल्न बीपीले नेपाली साहित्यमा नयाँपन ल्याएको ठानिन्छ। उनका लेखनीमा सैन्य मनोविज्ञान र विशेषतः नारीको जीवनलाई मुख्य चित्रण गरिएको छ। तीन घुम्तीमा नारी प्रेमिका पत्नी र आमाको रूपमा चित्रण गरिएको छ भने सुम्नीमा दुई भिन्न संस्कृतिको समन्वय, सम्मिश्रण र यौनको गाथाको रूपमा परिचित छ। नरेन्द्र दाई एउटा पुरुषका पत्नी र प्रेमिका दुई छुट्टा छुट्टै सम्बन्धका दुई स्त्री बीचको कथामा आधारित छ। मोदी आइनमा महाभारतीय युद्ध कथालाई समावेश गरेका छन्। हिटलर र यहुदी जर्मन तानाशाहमा आधारित छ भने बाबु आमा र छोरामा समाजभित्रको एक सशक्त चित्रण प्रस्तुत गरिएको छ। साहित्यकार सरस्वती प्रतीक्षा बीपीका कृतिले महिला संवेदनशीलता र उनको त्यागलाई चित्रण गर्दा समाजमा महिलाहरूमाथि हेर्ने दृष्टिकोणमा ठूलो परिवर्तन ल्याएको बताउँछिन्।
एक
पुरुष लेखक भइकन पनि आफ्ना कृतिहरूमा महिलाहरूको मनोविश्लेषणलाई जसरी सशक्त ढंगले गरेका छन् त्यो चाहिँ मलाई एकदमै अभूतपूर्व लाग्छ। म एउटा महिला लेखक भएर पनि त्यो हदको त्यति सूक्ष्म विश्लेषण गर्न सक्छु कि सक्दिनँ होला भन्ने लाग्छ भने एक पुरुष लेखकले त्यस कसरी लेख्न सके होला भन्ने उनको त्यो बेजोड लेखनीले चाहिँ मलाई जहिले पनि छुन्छ।
जानकारहरूका अनुसार नेपाली मनोविश्लेषणात्मक समालोचकको फाँटमा उनका कथा र उपन्यासहरू नमुना र प्रायोगिक मात्र ठानिएको छैन, बढी समालोचना गरिएको पाइन्छ। उनका कृतिहरूमा विशेष गरी फ्राइडीय मनोविश्लेषणका विभिन्न पक्ष र सिद्धान्तहरू छताछुल्ल छन्। संख्याका हिसाबले थोरै साहित्यिक कृति बीपीले नेपाली साहित्यलाई दिए पनि तिनको ओज र महिमा भने अझै घटेको छैन। साहित्यकार नवराज लम्साल बीपीका कृतिहरूमा मानवीय संवेदना झल्किने भएकाले जीवन्त रहेको बताउँछन्। बीपीको जस्तै कृतिलाई जीवन्त बनाउनु पर्ने चुनौती साहित्यकारहरूलाई हुने लम्सालको भनाइ छ।
मानवीय संवेदनाको मूल छोएर लेखेको हुनाले मान्छे बाँचुन्जेल बीपीका कृतिहरू बाँचिरहन्छन्। अहिलेका लेखकहरूका पनि चुनौती के छ भने आजको बजारमा उठेका मुद्दा, गाली गलौज, चिन्ता, भाषणहरूभन्दा माथि उठेर मानवीय संवेदनाको चिजहरू लेख्यो भने भोलि पनि बाँच्छ, नत्र बाँच्दैन।
बीपीले लेखेका र उनीमाथि लेखिएका थुप्रै पुस्तक र साहित्यिक कृति अहिले पनि सबैभन्दा बढी बिक्री हुने पुस्तकका रूपमा चिनिन्छन्। बीपीको राजनीतिक जीवनका बारेमा अध्ययन गर्नलाई होस् वा साहित्यिक चेत बुझ्न उनका कृतिहरू पढ्न चाहनेहरू उत्तिकै छन्। काठमाडौँको बागबजार स्थित पुष्पज्योति पुस्तक पसलका विक्रेता पुष्पराज पौडेल वार्षिक अनुपातमा सबैभन्दा बढी उनकै पुस्तकहरू बिक्री भएको बताउँछन्।
साहित्य किताबहरूमा सबभन्दा बढी बिक्री हुने भनेको बीपी कोइरालाको किताब हो। निरन्तर सधैँभरि नै एकनासले नै किताब बिकिरहेको, सबै लेभलका सबै खालको जो चाहिँ साहित्यमा चासो राख्नुहुन्छ, साहित्य पढ्न चाहनुहुन्छ, त्यो सबैको लागि चाहिँ बीपीको किताब चाहिँ तुलनात्मकमा सबैभन्दा बढी बिक्छ।
लोकतान्त्रिक आन्दोलनसँगै साहित्य क्षेत्रमा कहलिएका बीपीको 110औं जन्म जयन्तीका अवसरमा नेपाली कंग्रेसले आगामी साता विशेष साहित्यिक महोत्सवको आयोजना गर्दैछ। बदलिदो परिवेशमा बीपी साहित्यमाथि चर्चा किन आवश्यक पर्यो भन्ने प्रश्नमा कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने,
राजनीतिक विचार मात्रै पढाउँदाखेरि कांग्रेसका विचारका रूपमा बुझ्दिन पनि सक्छन्। त्यसैले बीपीको ठिक्क अर्को पाटो चाहिँ साहित्यिक व्यक्तित्व पनि, साहित्यिक आकाशमा उहाँको धेरै उचाइ छ। त्यसैले साहित्यका दृष्टिकोणबाट बीपीलाई चर्चा गरौं भनेर हामीले साहित्यका माध्यमबाट बीपीका विचारहरूलाई सम्प्रेषण गर्न खोजेका हौं।
बीपीले साहित्यमा पुर्याएको योगदानको स्मरण गरिरहँदा उनका कृतिलाई नयाँ पुस्तामाझ लैजानुपर्ने देखिन्छ। आज पनि उत्तिकै सान्दर्भिक ठहरिएका बीपीका साहित्यको रसास्वादन युवा पुस्तालाई गराउन सके त्यसबाट आर्जन हुने विश्वसनीयतालाई राजनीतिमा लगानीका रूपमा विकास गर्न पनि कंग्रेस यतिखेर उनकै नाममा साहित्यिक महोत्सव गर्न आतुर देखिन्छ। किनभने राजनीतिक रूपमा जुन कित्तामा उभिए पनि बीपी साहित्यको क्षेत्रमा सर्वस्वीकार्य पात्र हुन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
संखुवासभामा निर्माणाधीन 900 मेगावाटको अरूण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहस्थल र प्रवेश मार्गमा स्थानीयवासीले अवरूद्ध गरेका छन्। अरूण तेस्रो प्रवेश मार्गको छ्याङकुटी डिडिड पुखुवा सड़क खण्डको मुआवजा वितरणमा ढिलाइ भएको भन्दै स्थानीयले गत शनिबारदेखि विरोध जनाएका हुन्। अरूण तेस्रो प्रवेश मार्गको 24 किलोमिटर क्षेत्रको मुआवजा वितरण गर्न सरकारले आलटाल गरेकाले आयोजनाको विद्युत गृहस्थल र प्रवेश मार्गको सड़क बन्द गरिएको संघर्ष समितिका संयोजक जनी कुमार राईले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय संखुवासभाबाट गठित छुट मुआवजा निर्धारण समितिले गत वैशाख 26 गते च्याङकुटी डिडिड सड़क खण्डमा प्रतिरोपनी 11,75,000 रूपियाँ दिने निर्णय गरेको थियो। अरूण तेस्रो विद्युत आयोजना निर्माण भारतीय कम्पनी सतलजले गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालमा 60 किलो सुन तस्कर गर्दा हङकङ भन्सार कार्यालयमा नक्कली कागजपत्र तयार पारिएको खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट पास भई सिनामंगलमा गत साउन 2 गते बरामद सुन आयात गर्दा तस्करले हङकङ भन्सारमा नक्कली कागजपत्र तयार गरेको खुलेको हो। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले यसअघि सुन तस्करीको जालो सम्बन्धमा हङकङको भन्सार अधिकारीसँग सम्पूर्ण विवरण माग गरेको थियो। हङकङको भन्सारले नेपाललाई पठाएको पत्रमा सुन तस्करी प्रकरणमा नक्कली कागजात पेश गरेको उल्लेख छ। सीआईबीले पठाएको पत्रको सम्बोधन गर्दै हङकङ भन्सार अधिकारीहरूले ब्रेकसुका नाममा भएको कारोबार अवैध भएको बताएको भन्सार विभाग स्रोतले जनाएको छ। यसैबीच सुन तस्करीमा संलग्न गिरोहसँग कनेक्सन देखिएपछि सीआईबीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग सोधपुछ गरेको छ। सीआईबीले आज अपराह्न उनलाई बोलाएर सोधपुछ गरेको हो। सुन तस्करीमा जोडिएको चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङसँग सम्पर्क भएको देखिएपछि दिपेश पनि प्रहरी अनुसन्धानको दायरामा आएका हुन्।
दावा छिरिङसँग चिनिया टोलीलाई लिएर दिपेश गोसाईकुण्डसम्म पुगेको विवरण समेत सार्वजनिक भएको छ।
सप्तरी जिल्ला अदालतले मधेस प्रदेश सभा सदस्य अनिरुद्र कुमार सिंहलाई कर्तव्य ज्यान डाका मुद्दामा पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश राजेन्द्र कुमार आचार्यको इजलासले सिंहलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। 2064मा तत्कालीन माओवादी नेता दिपु भनिने गोविन्द चौधरीको हत्यामा संलग्न रहेको मुद्दामा अनिरुद्र आरोपित थिए। 16 वर्षदेखि मुलतबीमा रहेको मुद्दामा हिजो प्रहरीले राजविराजबाट सिंहलाई नियन्त्रणमा लिएको थियो। आज भएको थुनचेक बहसमा उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो।
लुम्बिनी प्रदेशमा आपराधिक गतिविधि बढ्दै गएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयको पछिल्लो 3 वर्षको तथ्याङ्क अनुसार आपराधिक गतिविधि बढ्दै गएको पाइएको हो। प्रदेशका 12 जिल्लामा गरी पछिल्लो 3 वर्षको अवधिमा 19,194 मुद्दा दर्ता भएका छन्। लुम्बिनी प्रदेश कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा ज्यान सम्बन्धी, आत्महत्या सम्बन्धी, सांगठनिक अपराध, सार्वजनिक अपराध, सार्वजनिक महिला तथा बालबालिका सम्बन्धी र सवारी लगायत गरी 5,835 मुद्दा दर्ता भएका थिए। त्यस्तै आर्थिक वर्ष 2078-79मा 6,362, 2079-80मा 6,997 मुद्दा दर्ता भएका छन्। प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा धेरै मुद्दा रूपन्देहीमा र सबैभन्दा कम मुद्दा रुकुम पूर्वमा दर्ता भएका छन्।
तस्करहरूको आक्रमणबाट पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाकी प्रहरी जवान एम माया मल्ल घाइते भएकी छिन्। हुप्सेकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत टंकनाथ घिमिरेका अनुसार गिरबारी खोलामा अवैध रूपमा ढुङ्गा गिटीको चोरी भइरहेको सूचनाका आधारमा ड्युटीमा खटिएकी नगर प्रहरी जवान मल्ललाई तस्करहरूले आक्रमण गरेर घाइते बनाएका हुन्। घाइते मल्लको भरतपुर स्थित मेडिकल कलेजमा उपचार हुन नसकेपछि काठमाडौँ ल्याइएको छ। पूर्वी नवलपरासीका एक दर्जन खोलामा समयमै पालिकाहरूले ठेक्का नलगाउँदा हरेक दिन खोला जन्य पदार्थ चोरी निकासी हुने गरेका छन्।
रूपन्देहीको भैरवास्थित भीम अस्पतालमा एन्टी रेबिज भ्याक्सिन सकिएपछि उपचारका लागि पुगेका बिरामी समस्यामा पर्न थालेका छन्। सरकारी स्तरबाट निशुल्क उपलब्ध गराइने सो भ्याक्सिन गत बिहिबारदेखि सकिएको हो। अस्पतालका अनुसार रेबिजको उपचारका लागि अस्पतालमा आउने बिरामीको संख्या पनि दैनिक 20 जना भन्दा बढी छ। अस्पतालको इमर्जेन्सी कक्षकी प्रमुख सरिता शर्माले एन्टी रेबिज भ्याक्सिन सकिएकोले बिरामीलाई फर्काउनु परेको बताउनुभयो। अस्पताल प्रशासनका अनुसार विगत 3 महिनादेखि नै एन्टी रेबिज भ्याक्सिनको अभाव हुन थालेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कृषि सामग्री कम्पनीले आयात गरेको झण्डै 17,000 टन रासायनिक मल वीरगञ्ज नाका हुँदै नेपाल भित्रिएको छ। कम्पनीको वीरगञ्ज स्थित प्रादेशिक कार्यालयका सूचना अधिकृत एवं सहायक प्रबन्धक पुरुषोत्तम सिंहका अनुसार भदौमा युरिया र डीपीए गरी झण्डै 17,000 टन मल भित्राइएको हो। भदौ यता सिर्सिया सुक्खा बन्दरगाह र सीमावर्ती भारतीय शहर रक्सोलको रेलवे स्टेशनमा आएको समेत गरी 8,750 टन युरिया र 8,350 टन डीपीए मल भित्रिएको छ। ग्लोबल टेन्डरबाट मल आपूर्तिको ठेक्का पाएको दुबई स्थित स्विस सिंगापुर कम्पनीले ओमनबाट युरिया मल ल्याएको हो। प्राप्त मलको ठूलो हिस्सा परिचालन समेत भइसकेको कम्पनीको प्रादेशिक कार्यालयका सूचना अधिकृत सिंहले जानकारी दिनुभयो। हाल कम्पनीको वीरगञ्ज कार्यालयमा 2,000 टन युरिया मलको मौजात रहेको उहाँले जानकारी दिनुभयो।
बर्दियाको गेरुवा गाउँपालिकाका किसानले लगाएको धानबालीमा सेतो झिंगा किराको प्रकोप देखिएको छ। पछिल्लो एक सातादेखि देखिएको किराले 1000 बिघा क्षेत्रफलमा धानको पात नष्ट गरेको छ। धान पसाउने बेलामा किराले पात नष्ट गरेपछि किसानहरू चिन्तित बनेका छन्। बर्दियास्थित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाई कार्यालयका प्रमुख कृष्ण धितालका अनुसार सेतो झिंगा किरा गेरुवा गाउँपालिकाका करिब 1000 बिघा धानबालीमा फैलिएको छ। यस्तै गुलरिया नगरपालिका लगायत क्षेत्रमा पनि गोबरो र फट्याङ्ग्राले धानबालीमा क्षति पुर्याएको छ। बर्खे र चैते धानबालीमा फैलिने गबरो किराको प्रकोपका कारण किसानले वर्षेनी ठूलो क्षति बेहोर्दै आएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। हङकङको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिन अस्वीकार गरेको छ। एक समलिङ्गी दम्पतिले विवाहलाई आधिकारिक मान्यता दिन माग गर्दै दायर गरेको रिटमाथि सुनवाई गर्दै अदालतले अस्वीकार गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सर्वोच्चले कानूनी चुनौतीका कारण हाल समलिङ्गी विवाहलाई मान्यता दिन नसकिने राय दिएको छ। यद्यपि अदालतले समलिङ्गी बीचको सम्बन्धलाई मान्यता दिने वैकल्पिक उपाय अपनाउन 2 वर्षको समय दिएको बीबीसीले जनाएको छ। त्यस्तै समलिङ्गी विवाहको पक्षधरहरूले भने अदालतको निर्णयबाट लैंगिक समानता हनन भएको तर्क गरेका छन्।
अब खेल प्रसंग। एसियाली खेलकुदको 19औं संस्करणमा ब्रेकिङ डान्स पहिलो पटक समावेश भएको छ। नेपालले भाग लिने 29 खेलमध्ये ब्रेकिङ डान्स पनि एक हो। ब्रेक डान्स दीपक लामाले एसियाडमा नेपालको चुनौती पेश गर्नेछन्। पहिले डान्स ब्याटलका रूपमा रहेको ब्रेकिङ डान्स अहिले खेलकुदमै समावेश हुँदा यसप्रति युवा आकर्षण पनि बढ्दै गएको छ। एक रिपोर्ट।
अमेरिकन हिपहप संस्कृतिबाट सन् 1970 को दशकमा शुरू भएको ब्रेकिङ डान्स पछिल्लो समय विभिन्न खेलकुद प्रतियोगितामा समावेश हुन थालेको छ। मनोरञ्जनका लागि गरिने डान्स अहिले अन्तर्राष्ट्रिय खेलकै रूपमा विकास हुँदा यसप्रति युवा पुस्ताको आकर्षण बढ्दो छ। झण्डै एक दशकदेखि बिबोइङ गरिरहेका डान्सर दीपक लामाले एसियाडमा नेपालको प्रतिनिधित्व गर्दैछन्। गत वर्ष राष्ट्रिय च्याम्पियनशीपको 1 भर्सेस 1 इभेन्टका उपविजेता दीपक भन्छन्,
ट्रेनिङ त गोल्डको हिसाबले नै गराइरहनु भएको छ नि त। मेन त अब हाम्रो यो पर्नु नै त ठुलो कुरा भइरह हामीलाई। फर्स्ट टाइम अब एसियन गेममा आफ्नो बेस्ट दिने हो। त्यहाँ गएर मैले इन्टरनेसनल लेभलमा एकदम हाइएस्ट लेभलको बिबोयहरू हुनुहुन्छ। अब म पनि अब आफ्नो सक्ने क्षमता अनि कोचले अब दिइरहनु भएको ट्रेनिङ अनुसारले नै दिने हो मैले। अरू त कम्पिटिसनमा गएपछि नै थाहा हुन्छ। वर्ल्ड च्याम्पियनसिपमा त्यही माथि हाम्रो फर्स्ट टाइम हो सबैको वर्ल्ड वाइडै, जे पनि हुनसक्छ भन्ने कुरा हो।
एसियाडलाई दीपकले फ्रान्सको पेरिसमा अर्को वर्ष हुने ओलम्पिकको तयारीका रूपमा समेत लिएका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीले दीपकलाई सन् 2024 सम्मको छात्रवृत्ति समेत उपलब्ध गराएको छ। ओलम्पिक तयारीमा एसियन गेम्स खेल्न पाउनु उनका लागि दोहोरो अवसर हो। दीपकलाई प्रशिक्षक अशोक पुनले बिहान र बेलुकी गरी दिनको दुई समय प्रशिक्षण गराइरहेका छन्। प्रशिक्षक पुन भन्छन्,
तयारी राम्रै नै चलिरहेको छ, 3 घन्टा गराइरहेको, तर उहाँलाई चाहिँ नेपाली भन्दा पनि इन्टरनेसनली गर्दाखेरि अझै बेटर हुन्थ्यो।
ब्रेकिङ डान्स खेलकुदमा पर्नु नै समग्र डान्स स्पोर्ट्सका लागि ठूलो उपलब्धि हो। सन् 2018मा अर्जेन्टिनामा आयोजित युथ ओलम्पिकमा परीक्षण गरिरहेको डान्स स्पोर्ट अन्तर्गत ब्रेकिङ डान्सलाई पेरिस ओलम्पिकमा आधिकारिक खेलका रूपमा समावेश गरिएको छ। नेपालमा सन् 2017मा ब्रेकिङ डान्स स्पोर्ट एसोसिएशन स्थापना भयो। सोही मार्फत नेपाली ब्रेक डान्सरले आफ्नो कला प्रस्तुत गर्दै आएका छन्। नेपाल डान्स स्पोर्ट संघका अध्यक्ष केशव श्रेष्ठ भन्छन्,
एसियामा पहिलोचोटि नै हो युथ ओलम्पिक भन्ने खेलाएको थियो। योभन्दा 4 वर्ष अगाडि 10औं नम्बरमा आएको थियो हाम्रो नेपाल। त्यही हिसाबले पनि अन्तर्राष्ट्रिय जगतमा अलिकति राम्रो खेल प्रदर्शन गरेको कारणले गर्दाखेरि पनि खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटीले गोल्ड मेडल ल्याउने सम्भावना खेल भनेर यो एसियन गेममा राखेको। नेपालको टप 10मा पर्ने खेलाडीहरू पोखरामा छ, त्यही खेलाडीहरूको बीचमा राखेर ट्रेनिङ गराइरहेको छौँ। हामी जतिको उत्साह त को छ।
ओलम्पिक, एसियन गेम्स जस्ता इभेन्टमा डान्स स्पोर्ट समावेश भएसँगै नेपालमा यसप्रति युवा पुस्ताको आकर्षण बढ्ने निश्चित छ। एसियाडमा ब्रेकिङ डान्सका इभेन्ट असोज 19 र 20 मा हुनेछ। दीपकले एक स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
र एसिया कप क्रिकेटमा श्रीलंकाले अफगानिस्तानलाई 292 रनको लक्ष्य दिएको छ। पाकिस्तानको लाहोर स्थित गद्दाफी स्टेडियममा टस जितेर ब्याटिङ गरेको श्रीलंकाले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 291 रन बनायो। श्रीलंकाका कुशल मेन्डिस 84 बलमा 6 चौका र 3 छक्का प्रहार गर्दै सर्वाधिक 92 रन जोडे। अफगानिस्तानका गुलबिन नाइबले 4, रसिद खानले 2 तथा मुजिब उर रहमानले 1 विकेट हात पारे। अफगानिस्तानले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म अफगानिस्तान 24.1 ओभरको समाप्तिमा 4 विकेट गुमाएर 180 रन बनाएर खेलिरहेको छ। यस खेलबाट समूह बीको सुपर फोरमा पुग्ने टोलीको टुङ्गो लाग्नेछ। श्रीलंकाले अफगानिस्तानसँग फराकिलो हारबाट आफूलाई जोगाउन सकेमा वा खेल बराबरी भएमा सुपर फोरमा पुग्नेछ। सो समूहबाट बंगलादेश सुपर फोरमा पुगिसकेको छ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी मनिष र सुरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।